हाम्रो मनमा हाम्रो साथमा हरपल साथ दिने हाम्रो अनलाइन ताङसाङ टिभी। ओ हाम्रो अनलाइन ताङसाङ टिभी।
हेलो हाई दर्शक नमस्ते अनि सेवारो, म गायक राज लाबुङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन ताङसाङ टिभी। यहाँ सम्पूर्णले यस अनलाइन ताङसाङ टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभी पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ।
28 तेह्रथुममा पढेँ, त्यसपछि म काठमाडौँ गएँ, अहिले म काठमाडौँ बस्छु। मानिसहरू मलाई सोध्छन्, तिम्रो घर कहाँ हो? मलाई सधैँ अलमल हुन्छ, मेरो घर कहाँ हो? मेरो घर त अहिले काठमाडौँमा छ। पान्थरमा जे थियो त्यो सम्झना मात्रै छ, त्यो सकियो। काठमाडौँमा मेरो घर छ। तर मलाई के लाग्छ भने काठमाडौँ मेरो प्राविधिक घर हो, मेरो भावनाको घर, मेरो हृदयको घर पान्थरमै छ। मैले पान्थरको माटोबाट, पान्थरको भूगोलबाट, पान्थरको लिम्बुवानको संस्कृति र सभ्यताबाट धेरै कुरा सिकेको छु। म अलिकति झोकी छु, त्यो झोक लिम्बूबाट आएको हो। यो लिम्बू ब्रोहरूले मलाई 11 वर्षकै उमेरमा त रक्सी नै खुवाएका हुन्थे। म अलिकता झोकी छु, सकेसम्म देखेको कुरा टिप्छु, लागेको कुरा भन्छु। भइपरि आएको बेहोर नै हो, देखा जाए। आज यो तपाईँको सभामा मलाई दुई तिनवटा कुरा उल्लेख्य लाग्यो। काठमाडौँमा जसले मलाई पूर्वेली लिम्बुवानको मानिस भनेर चिन्छ, प्राय मलाई सोध्ने गर्छन्, लिम्बुवानमा त केही नै भएको छैन, रौतहटमा आगो बलेको छ, जनकपुरमा आगो बलेको छ, सुर्खेतमा आगो बलेको छ, जुम्लामा आगो बलेको छ, टिकापुरमा आगो बलेको छ, खै तिम्रो लिम्बुवानमा त केही पनि भएको छैन। म भन्छु भाइ, यो लिम्बू भनेको कस्तो जात हो भने पानी उम्ले जस्तो भुलुक्क उम्लिने र एकछिनमा सेलाउने जाति हो भाइ। यो बिस्तारै तात्छ, धेरै समय टिक्छ। एउटा। दोस्रो, लिम्बूलाई सोझो जात भनिन्छ। सोझो जात जब रिसाउँछ त्यसले अलिकति अप्ठ्यारो पार्छ। मेरो क्षेत्रमा 4 इन्ची ख्याल ख्याल भन्थे। नेपालमा भइरहेका आन्दोलनहरूमा लिम्बुवानको आन्दोलन विशिष्ट प्रकृतिको छ। तपाईँले आन्दोलनमा संयम देखाउनु भएको छ, निरन्तरता देखाउनु भएको छ। त्यो मात्र नभइकन लिम्बुवानको आन्दोलनमा लिम्बू बाहेक अरू जातिहरूलाई पनि तपाईँले संलग्न गराउनु भएको छ। एकजना यादवजीले गजब बोल्नुभयो, मुस्लिम प्रतिनिधि पनि आउनुभएको छ। बाहुन छेत्रीदेखि दलितसम्म लिम्बू इतरका यो भेगका धेरै सबै जातिहरूको यो आन्दोलनलाई समर्थन छ। त्यसले आन्दोलनको प्रकृतिको दृष्टिले, आन्दोलनको आकारको दृष्टिले, आन्दोलनमा संलग्नताको दृष्टिले नेपालभरि भइरहेका आन्दोलनहरूमध्ये लिम्बुवानको आन्दोलन विशिष्ट प्रकृतिको छ। यसको लागि म तपाईँलाई बधाई दिन्छु। लिम्बूहरूको शक्ति बाँडिएको थियो, छरिएको थियो। अहिले लिम्बूहरूका 5वटा पार्टी संयुक्त भएका छन्। नेपालीमा एउटा उखान छ, एक थुकी सुकी, 100 थुकी नदी। तपाईँले एकपटक थुक्दाखेरि त्यो सुकेर जान्छ, 100जना मान्छेले थुक्यो भने त्यसबाट नदी बन्छ। लिम्बुवानको उद्देश्य महान छ, तर बाटो धेरै लामो छ र यात्रा धेरै कठिन छ। महान उद्देश्य प्राप्त गर्न, लामो यात्रा तय गर्नको निम्ति धेरै साथीहरू चाहिन्छ। साथी भयो भने उकालो चढ्न सजिलो हुन्छ। जब साथी हुँदैन उकालो चढ्न गाह्रो हुन्छ, यात्रा कठिन हुन्छ। म इतिहासका कुरा धेरै गर्दिनँ, म खास गरिकन यो 16 बुँदे यताका मात्रै कुरा गर्छु। चार दलका चारजना हस्तीहरूले 16 बुँदेमा हस्ताक्षर गरेपछि मैले मुखले बोलेर पनि भने र मैले लेखेर पनि भने, 16 बुँदे सङ्घीयताको हत्याको घोषणापत्र हो। त्यसको परिणाम अहिले देखिएको छ। 16 बुँदेमा हस्ताक्षर गरेपछि प्रदेशहरूको सङ्ख्या किटान गरियो, 8 प्रदेश। त्यसको सिमाना कहीँ पनि थिएन। सिमाना बिनाको प्रदेशको विरोध भएपछि तालिम नपाएको अमिनले जस्तो चार दलका चार शीर्षहरू सिमाना काट्न थाले। मानव सिमाना काट्नु भनेको र काँटो चिर्नुभन्दा पनि सजिलो कुरा हो। प्रदेशको निर्माण गर्दा र सिमानाको तर्जुमा गर्दा पहिचानलाई पनि वास्ता गरिएन, सामर्थ्यलाई पनि वास्ता गरिएन। अहिले संविधान बन्ने प्रक्रिया चलिरहेको छ। देशभरि नागरिकहरू सङ्घीयतामा मेरो भाग कहाँ पर्छ, मेरो अधिकार कति हुन्छ भनेर देशभरि आगो बलिरहेको बेलामा संविधान बनाउने प्रक्रिया अझै पनि चलिरहेको छ। संविधान बनाउने प्रक्रियामा संविधान सभाको 601 जनाको कुनै पनि भूमिका छैन। चार दलका, त्यसमा पनि 4 जनाको मात्रै भूमिका छ। र अहिले बनिरहेको यो सङ्घीयताको स्वरूप हेर्दाखेरि देशका केही मुखियाहरू र केही बाबु साहेबहरूले आफ्नो स्वार्थ अनुकूल हुने गरी जिल्लाको सङ्ख्या किटान गरिरहेको छन् र त्यसको सिमाना कोरिरहेको छन्। सङ्घीयता किन आवश्यक पर्यो, सङ्घीयताको अर्थ के हो, त्यसको मर्म के हो, त्यो चाहिएको कसलाई हो, त्यसको कहीँ पनि परवाह गरिएन। अहिलेको सबभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भने सङ्घीयता जसलाई चाहिएको हो, संविधान लेख्ने कलम उसको हातमा छैन। जो सङ्घीयता विरोधी हो, जसलाई सङ्घीयता नहुँदाखेरि यथास्थितिमा जसलाई फाइदा हुन्छ, संविधान लेख्ने कलम उसको हातमा छ। तपाईँले खेती लगाउनुभयो, बाँदर, त्यो खेतीको गोठालो बाँदर भयो। मान्छेले लगाएको खेतीको गोठालो बाँदर भएपछि बाँदरले के गर्छ? बाँदरले भाग लगाउँदा पहिले त आफूलाई नै भाग लगाउने भयो। यी चारजना जसलाई बाँदरै भन्दा धेरै ठुलो अपमान हुन सक्छ, म त्यो शब्द प्रयोग नगरौँला, तर बलिदान गर्ने एक थरी थिए, परिवर्तनको चाहना गर्ने एक थरी थिए, लड्नेहरू मर्नेहरू एक थरी थिए, संविधान बनाउने अर्को थरी छन्। यसको परिणाम हामी अहिले भोगिरहेका छौँ। टिकापुरमा जे भयो त्यो कसले गर्दा भएको? 16 बुँदेका मालिकहरूको कार्यशैलीको परिणामस्वरूप, तिनले दिन लागेको प्रदेशको सङ्ख्या र सिमानाको परिणामस्वरूप, पश्चिमका तिनटा बाबुसाहेबहरूको अहङ्कारको परिणामस्वरूप टिकापुरको घटना भएको छ। टिकापुरमा सारा अफसोस थारूहरूको टाउकोमा थोपरिएको छ। ती आक्रोशित भए। तिनको टाउकोमा आक्रोश भरेको कसले हो? 16 बुँदेका मालिकहरूले हो। तिनको टाउकोमा आक्रोश भरेको पश्चिमका तिनटा बाबुसाहेबहरूले हो। त्यसले यो प्रक्रियालाई रोकिएन भने नाम मात्रको संविधान बनाउने, संविधानको नाममा जनतालाई अधिकारबाट वञ्चित गर्ने यो प्रक्रिया रोकिएन र साँच्चीको संविधान निर्माण गर्ने प्रक्रिया प्रारम्भ भएन भने धेरै ठाउँमा आगो बल्नेछ, यो देशमा धेरै अप्ठ्यारो हुनेछ। बाँकी म अलिकति लिम्बुवानका कुरा गर्छु। लिम्बुवान भनेको के हो? लिम्बुवान जातिको मात्रै कुरा होइन। लिम्बुवान भनेको इतिहास हो। लिम्बुवान भनेको सभ्यता हो। लिम्बुवान भनेको धेरै लामो समयदेखि एउटा जाति बसोबास गरेको थाक थलो हो। त्यो थाक थलो जसले जङ्गलको फडानी गर्यो, जसले आबाद गर्यो, जसले बारी बनायो, खेत बनायो, त्यो बसोबास गर्ने नागरिकहरूको ऐतिहासिकता, सभ्यता, थाक थलो, त्यो तिनवटा कुराले लिम्बुवान बनेको छ। लिम्बुवान भनेको सङ्ख्याको कुरा मात्र होइन, जातिको कुरा मात्र होइन। नेपाल सङ्घीयतामा जाँदाखेरि लिम्बुवानले स्वायत्त आत्मनिर्णय सहितको प्रदेश पाएन भने वास्तवमा सङ्घीयता सङ्घीयता नै हुँदैन। साथीहरूले भनिसक्नुभयो, कोसेबारीको भूमि सभ्यताको दृष्टिकोणबाट त्यो लिम्बुवानको भूमि हो। यद्यपि यादवजीले भन्नुभयो जस्तै पछि हामी बसोबास गर्न पछि आएका मानिसहरू छौँ। लिम्बुवान बाहेक अन्य जातिहरू विभिन्न समयमा विभिन्न ठाउँबाट यो क्षेत्रमा बसोबास गर्न आएका छन्। लिम्बुवान प्रदेश बनाउनुको अर्थ त्यो क्षेत्रमा बस्ने अन्य जातिहरूको अधिकार खोज्ने कुरा होइन। लिम्बुवानले यो क्षेत्रमा सभ्यताको निर्माण गर्नमा जे योगदान गरेको छ त्यसको सम्मान गर्ने हो।
एकीकृत र केन्द्रीकृत सत्ताले लिम्बूहरूमाथि जे अत्याचार गरेको छ त्यसको उपचार गर्ने हो। शासकहरूले आफ्ना पुर्खाले गरेका अन्यायहरू महसुस गर्ने कुरा हो। शासित र पीडितहरूले तिनले महसुस गरेपछि तिनलाई क्षमादान दिने कुरा हो। र संहितामा यो कुरा केही पनि रहेन। संविधान सभा किन बनाइएको थियो? संविधान सभा नेपालका सनातनी शासकहरू र त्यो शासनबाट पीडित भएका मानिसहरू सँगै बसेर सबैको अधिकार कायम रहने गरी, सबैको प्रतिष्ठा कायम रहने गरी, सामाजिक न्यायको आधार बन्ने गरी संविधान बनाऊ भनेर संविधान सभा बनेको थियो। र संविधान सभाका सदस्यहरू केही दुई चार मान्छेका कठपुतली जस्ता भएका छन्, मैनका पुतली जस्ता भएका छन्, तिनको कुनै भूमिका छैन। त्यसले तपाईँ लिम्बुवान भनेर जे कुराको निम्ति लडिरहनु भएको छ त्यो सर्वथा सही छ। नेपाल विविधतायुक्त समाज भएकोले र नेपालमा सबै क्षेत्र र जातिहरूमा केन्द्रको विभिन्न किसिमको अत्याचार भएको हुनाले नेपाललाई सङ्घीयतामा लानुपर्ने एउटा ऐतिहासिक आवश्यकता हो। त्यो आवश्यकता तपाईँले बुझ्नु भएको छ, त्यो आवश्यकता अनुरूप तपाईँ लडिरहनु भएको छ। नेपालमा एक थरी छन् जो पहिचान शब्दको उच्चारण सुन्ने बित्तिकै तिनको नाकमा जातिवाद गनाउँछ। त्यसमा प्रारम्भमा पहिचानलाई प्रस्तुत गर्ने नायकहरूको पनि गल्ती रहेको छ जस्तो मलाई लाग्छ। पहिलो संविधान सभाको निर्वाचन भएपछि झन्डै 2 वर्षसम्म ए नेकपा माओवादीले जातीय पहिचान भनिरह्यो, तर हामी जान लागेको जातीय पहिचानमा होइन। जाति विशेषको नामबाट त्यसको ऐतिहासिक योग्यताको आधारमा प्रदेशको नाम हुन सक्छ, तर त्यो प्रदेशमा बसोबास गर्ने सबै जे जति इतर जातिहरू छन् त्यो राज्य अन्तर्गतका साधन स्रोत अन्तर्गत ती सबैको बराबरी भाग हुन्छ, तिनको बराबरी स्वामित्व हुन्छ, तिनको बराबरी अधिकार हुन्छ। त्यसले जाति विशेषलाई प्रदेशको नामबाट पहिचान दिने भनेको अरू कसैको अधिकार खोज्ने कुरा होइन। तर यो विषयलाई सही ढङ्गले हामीले व्याख्या गर्न सकेनौँ, हामीले सही ढङ्गले व्याख्या गर्न सकेनौँ, बुझाउन सकेनौँ। परिणाम के हो? पहिचान विरोधीहरू, सङ्घीयता विरोधीहरू, गणतन्त्र विरोधीहरू र धर्मनिरपेक्षता विरोधीहरूले पहिचानको मुद्दालाई बदनाम गरे। तिनले पहिचानको मुद्दालाई बदनाम गरेको हुनाले त्यसको फल अहिले हामी भोगिरहेका छौँ, हामी अप्ठ्यारोमा छौँ। बाँकी म धर्मनिरपेक्षता बारेमा छोटो टिप्पणी गर्छु। सामान्य सजिलो भाषामा भन्ने हो भने आधुनिक लोकतान्त्रिक राज्यको धर्म हुँदैन। देशको भूगोल र चौहद्दीभित्र जति धर्महरू हुन्छन् राज्यको दृष्टिमा सबै धर्म बराबर हुन्छ। नेपालमा धर्मनिरपेक्षताको सङ्कल्प गरिएको र घोषणा गरिएको हिन्दू धर्म मान्नेहरूलाई को अपमान गर्न होइन, हिन्दू धर्मको मूल्य घटाउन होइन, हिन्दू धर्मसँग साटो फेर्न पनि होइन। यसको सरल अर्थ के हो भने राजनीतिमा सङ्ख्याको महत्त्व हुन्छ, सङ्ख्याको आधारमा पार्टी ठुलो हुन्छ, पार्टी सानो हुन्छ। राजनीति चुनावमा जान्छ, किनभने राजनीतिले शासन चलाउनु पर्ने हुन्छ। धर्मले शासन चलाउनु पर्ने नभएकोले धर्ममा चुनाव हुँदैन, धर्मको नाममा जनमत सङ्ग्रह पनि हुँदैन। राजनीतिक मुद्दामा जनमत सङ्ग्रह हुन सक्छ, अन्य मुद्दाहरूमा जनमत सङ्ग्रह हुन सक्छ, तर धर्मको कर्म या दायित्व हुकुम चलाउने नभएको हुनाले धर्मको नाउँमा जनमत सङ्ग्रह आदि इत्यादि हुँदैन। यही विषय पनि यो मुद्दालाई अगाडि सार्नेहरूले ढङ्ग पुर्याएर भन्न सके जस्तो लाग्दैन। केही त हिन्दू उन्मादीहरू छन्, हिन्दू धर्मको आवरणमा तिनलाई राजा चाहिएको छ, त्यस्ता थोरै मान्छेहरू छन्। हिन्दू धर्म मान्ने धेरै मानिसहरूमा ठुलो भ्रम भएको छ। कतै देश धर्मनिरपेक्षतामा जाँदाखेरि हाम्रो धर्ममाथि अत्याचार हुने हो कि, हाम्रो धर्ममा दमन हुने हो कि, हाम्रो सनातन कुण्ठित हुने हो कि, हाम्रो देशको पहिचान मेटिने हो कि भन्ने तिनको चिन्ता छ। तिनको चिन्ताको आदर गरिनुपर्छ र त्यसको व्याख्या गरिनुपर्छ। अब म अन्तिम कुरा भन्छु, 16 बुँदेका मालिकहरूले ढिलो वा चाँडो सम्भवतः भदौभित्रैमा संविधान ल्याउनेछन्। 8 भनेका थिए, 6मा खसे, ठाउँ ठाउँमा आगो बलेपछि 6बाट 7मा उक्लिए, अब फेरि ती 8मा उक्लिन्छन्।
पश्चिमका थारूहरूलाई वास्तविक अथवा प्राविधिक केही अधिकार दिएर 8 प्रदेश हुनेछ, त्यसको आधारमा संविधान जारी हुनेछ। र संविधानमा भनिनेछ सीमाङ्कन सम्बन्धी जे जति विवादहरू छन् सङ्घीय आयोगले त्यसको फर्स्यौट गर्नेछ। यसको अर्थ के हो? यसको अर्थ संविधान लेखिरहेकाहरूले यो संविधानको माध्यमबाट लिम्बुवान दिँदैन, यो कुरा विशेष। यसको अर्थ के हो भने ठुलो उद्देश्यका निम्ति हामीले लडाइँ सुरु गरेका छौँ। यात्रा धेरै लामो छ, यात्रा कठिन छ। लामो र कठिन यात्रामा लक्ष्यमा पुग्नको लागि, देउरालीमा पुग्नको लागि मैले पहिले भने जस्तै आफ्नो वरिपरि धेरै साथीहरू चाहिन्छ। लिम्बुवानको नेतृत्वले लिम्बुवानको भूमिमा बस्ने सबै मानिसहरूलाई के कुरामा विश्वस्त गराउन आवश्यक छ भने पहिचानको दृष्टिकोणबाट लिम्बुवान घोषित हुँदा तिम्रो अधिकार मेरो भन्दा कम हुने छैन। हिजो तिम्रो जातले मेरो जातिमाथि अन्याय गरेकै हो, तर संहितामा जाने भनेको, पहिचानको दाबी गर्ने भनेको इतिहासमा भएको अन्यायको साटो फेर्न होइन। हामी प्रतिशोध लिनको निम्ति मोर्चामा उभिएका छैनौँ। यो कुरा विश्वस्त गराउनुपर्छ। हिन्दू धर्म मान्ने सामान्य मानिसहरू जसले धर्मनिरपेक्षताको मर्म राम्रोसँग बुझेका छैनन् या हामीले बुझाउन सकेका छैनौँ, त्यसलाई राम्रोसँग बुझाउन सकियो भने धर्मको आवरणमा राजनीति गर्ने, धर्मको आवरणमा राजनीति गरेर सधैँ गलेको राजतन्त्र फर्काउन चाहनेहरू धेरै कम हुनेछन्। ती जब धेरै कम हुन्छन्, परिवर्तनका हामीहरूलाई सजिलो हुन्छ। एउटा कुरा। दोस्रो, साथीहरूले भन्नुभयो लिम्बुवानले अपेक्षा गरेको कोशीवारीको भूगोल हो जहाँ लिम्बूहरूको सभ्यताको धरोहर छ, सत्य हो। तर आवश्यक के छ भने संविधान जारी भएपछि संविधानको प्रतिरक्षा गर्ने दुईटा हतियार हुन सक्छन्। एउटा कि त जनताले खुसी भएर दीपावली गर्छन्, दीपावलीको माध्यमबाट संविधानको रक्षा हुन्छ, अथवा सेनालाई सडकमा लगेर बन्दुकको बलमा संविधानको प्रतिरक्षा गरिन्छ। यो सत्ता र शासकहरू जनताबाट विमुख भएका छन्, जनताको नजरमा यी गिरेका छन्। जनताको नजरमा गिरेका हुनाले यिनको नुर गिरेको छ, मनोबल कमजोर छ। शासकहरूको मनोबल जब गिर्छ, जनतासँग जब डराउँछन्, तिनले शरण पर्ने एउटै मात्र हतियार बन्दुक हुन्छ। यो सत्ता आगामी दिनहरूमा बन्दुकमा भर पर्ला, आन्दोलनलाई दमन गर्ला भन्ने मलाई धेरै ठुलो डर छ। त्यसैले देशभरिका उत्पीडितहरूका आन्दोलनहरू सादा मुद्दामा सङ्गठित हुनुपर्छ। लिम्बुवानभित्रका अरू विभिन्न जनजातिहरू, मुस्लिम, थारू, मधेसीहरू, त्यहाँदेखि लिएर थरुहट, कर्णालीसम्मका सबै मानिसहरू ऐतिहासिक दृष्टिले यो राज्यबाट जो थिचोमिचोमा परेका छन्, जसका भाषा थिचोमिचोमा परेका छन्, जसले अवसरको मौका पाएका छैनन्, जीवनको प्रतिस्पर्धामा जो पछाडि परेका छन्, ती सबैले एक हुनुपर्छ। हामी सबै एक भएनौँ भने फाँसीवादी चरित्रको राज्यले गर्ने दमनको हामी एक्लै प्रतिकार गर्न सक्दैनौँ। मलाई विश्वास छ लिम्बुवानका नेताहरूले सबैभन्दा पहिले लिम्बू समुदायकै पाँचवटा पार्टीहरूलाई एक बनाउनु भयो। यो क्षेत्रका लिम्बू इतरका विभिन्न जातिका सचेत मानिसलाई आफ्नो पार्टीको फोल्डभित्र, परिधिभित्र ल्याइरहनु भएको छ। मैले उहाँहरूसँग जे अपेक्षा गरेँ उहाँहरूले त्यो पनि गर्नुहुनेछ। लिम्बुवान पार्टी भनेको भौगोलिक रूपमा लिम्बुवानमा सीमित हुने पार्टी होइन, यो त नेपालको पार्टी बन्नुपर्छ। नेपालका पार्टीहरू सबै थोत्रिसकेको जस्तो लाग्छ। पार्टीको झन्डा जेसुकै भए पनि, तिनले बोल्ने भाषा जेसुकै भए पनि, प्रजातन्त्रवादी भनुन्, जनवादी भनुन्, जय नेपाल भनुन्, लाल सलाम भनुन्, अहिलेको पार्टीका सबै सबै नेता नेतृत्व पत्लु भएको जस्तो लाग्छ। नेपाललाई नयाँ नेतृत्वको खाँचो छ। यो नयाँ नेतृत्वको अभाव पुरा गर्नको निम्ति लिम्बुवान भेगका बुद्धिमान नायकहरूले अग्रसरता लिनुहुनेछ। म दोहोऱ्याउँछु, हाम्रो उद्देश्य उच्च छ, तर हाम्रो यात्रा लामो छ, यात्रा कठिन छ। हामी सबै विवेकपूर्वक, संयमपूर्वक लड्नेछौँ। हामी यो युद्ध जित्नेछौँ, हामी लक्ष्यमा पुग्नेछौँ। तपाईँहरूका सबै प्रयत्नहरूमा मेरो आफ्नो सामर्थ्य अनुसार सधैँ साथ रहनेछ। जय लिम्बुवान।